नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल फागुन 1 गते, तदनुसार सन् 2026 फेब्रुअरी 13 तारिक शुक्रबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेश कार्य सम्पादन मूल्याङ्कनमा पाँचौं स्थानमा, देशभरका 753वटा पालिका मध्ये अर्घाखाँचीको पाणिनी गाउँपालिका पहिलो, दाङका 10 पालिका मध्ये राप्ती गाउँपालिका प्रथम।
दाङमा अटो र टिप्पर ठोकिँदा एकजनाको ज्यान गयो। बाघको आतंकले सल्यानको कालीमाटीका स्थानीय त्रसित। कालोपत्रे गरेको सडक एक हप्ता नपुग्दै उम्किएको स्थानीयको गुनासो।
खानेपानीको इन्जिनियर आएर हेर्नु पर्ने हो नि त, यो गुणस्तर छ छैन भनेर। आजसम्म इन्जिनियर देखिया छैन खानेपानीको।
यो बनाएको 3-4 दिन भएको छैन, यस्तो खुट्टा हिँड्दाखेरि चिप्लिन्छ जान्छ, हेर्नुहोस् यस्तो पिच हुन्छ।
र प्रतिनिधि सभा चुनावका लागि मतपत्र ढुवानी सुरु। हिमाली जिल्लाहरूमा पनि फागुन 21 गते नै चुनाव गराउने सरकारको तयारी। कांग्रेसको चुनाव केन्द्रित 34 बुँदे परिपत्र।
देवदह मेडिकल कलेज रूपन्देहीमा कार्यरत मानसिक तथा नशारोग विशेषज्ञ डाक्टर राजेश श्रेष्ठ तुलसीपुरको सुलभ पोलिक्लिनिक प्रालीमा आउने बारे सूचना।
डाक्टरद्वारा दिइने सेवाहरू:
छारे रोग, मृगी रोग, बाख्रे रोग, बेला बेलामा बेहोस हुने, लामो समयदेखि टाउको दुख्ने, मुटुको धड्कन बढ्ने, शरीर काप्ने, पसिना आउने, शरीर झमझमाउने, झस्कने, तर्सने, निद्रा नलाग्ने, बढी निद्रा लाग्ने, पोल्ने, काम गर्न मन नलाग्ने, दिक्क लाग्ने भएमा
यौन इच्छामा कमी, बढी बोल्ने, झर्कने, रिसाउने, दिमागमा एउटै कुरा बारम्बार दोहोरिरहने, रक्सी तथा नशालु पदार्थ सेवन, एक्लै बरबराउने, हाँस्ने, एकान्तमा बस्ने, बालक वा वृद्धहरूमा असामान्य व्यवहार देखा पर्ने लगायत मानसिक समस्याहरूको चेक जाँच तथा परामर्श सेवा। बिरामी चेक जाँच हुने मिति फागुन 2 गते शनिबार।
बिरामीले फोनबाट समेत नाम दर्ता गर्न सकिनेछ।
विस्तृत जानकारीका लागि सुलभ पोलिक्लिनिक प्राली, तुलसीपुर 5 ग लाइन दाङ, फोन नम्बर 082 520 601 र मोबाइल नम्बर 98 10 92 31 34। आज हामीसँग दाङबाट प्रकाशित नयाँ बोध राष्ट्रिय दैनिक र गोरक्षा राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
कार्य सम्पादन मूल्याङ्कनमा लुम्बिनी प्रदेश पाँचौं स्थानमा परेको छ। प्रदेशहरूको कार्य सम्पादन मूल्याङ्कनमा 45.71% अङ्क प्राप्त गरी सुदूरपश्चिम प्रदेश पहिलो हुँदा 34.71% अङ्कसहित लुम्बिनी प्रदेश पाँचौं भएको हो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले हिजो सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को कार्य सम्पादन मूल्याङ्कन अनुसार दोस्रो स्थानमा रहेको कोशी प्रदेशले 44.29 अङ्क प्राप्त गरेको छ भने तेस्रो स्थानमा रहेको बागमती प्रदेशले 42.46 अङ्क प्राप्त गरेको छ। चौथो स्थानमा रहेको गण्डकी प्रदेशले 37.91% अङ्क प्राप्त गरेको छ। छैठौं स्थानमा रहेको कर्णाली प्रदेशले 32.26 अङ्क प्राप्त गरेको छ। यसैगरी सबैभन्दा कमजोर अवस्थामा रहेको मधेस प्रदेशले 27.28 अङ्क प्राप्त गरेको छ। कुनै पनि प्रदेशले 50 अङ्क पनि पुर्याउन नसकेका कारण सबै प्रदेशको कार्य सम्पादन मूल्याङ्कन कमजोर देखिएको छ। यो मूल्याङ्कन आउँदो आर्थिक वर्ष 2083-84 को बजेटमा वित्तीय समानीकरण अनुदान सिफारिस गर्दा लिइने आधार मध्येको एक हो। धेरै अङ्क ल्याउने सरकारले बढी अनुदान पाउने गर्दछन्। आयोगले प्रदेशहरूमा 11 सूचकका आधारमा मूल्याङ्कन गरेको हो।
यसैबीच वित्तीय हस्तान्तरण सिफारिसका लागि महत्वपूर्ण मानिने कार्य सम्पादन मूल्याङ्कनमा यस वर्ष दाङका 10वटै पालिकाको नतिजा सन्तोषजनक देखिएको छैन। कतै सुधारिएको छ भने कतै पालिकाले गत वर्षभन्दा कम अङ्क पाएका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले विभिन्न 17 सूचकलाई आधार मानेर गरेको त्यस्तो कार्य सम्पादनमा दाङका 10 स्थानीय तहमा सबैभन्दा उत्कृष्ट राप्ती गाउँपालिका र कमजोर राजपुर गाउँपालिका देखिएको छ। राजस्व संकलन, आयव्यय, बजेट खर्च, बेरुजु, सञ्चित कोष प्रणाली, स्वास्थ्य, खोप, विद्युत, शिक्षा, पुँजीगत खर्च लगायत 17वटा सूचकका आधारमा आयोगले स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन गरेको थियो। यस वर्ष राप्ती गाउँपालिकाले 77.46 अङ्क ल्याएर जिल्ला प्रथम भएको छ। गत वर्ष पनि राप्ती जिल्ला प्रथम हुँदै 67.3 अङ्क ल्याएको थियो। पाँचौं स्थानमा पर्दै गत वर्ष 57.6 अङ्क पाएको शान्तिनगर गाउँपालिकाले यस वर्ष दोस्रो स्थान हासिल गरेर 69.84 अङ्क पाएको छ। यसैगरी लमही नगरपालिकाले गत वर्ष 32.5 अङ्क पाएर सबैभन्दा कमजोर साबित भएको थियो। यस वर्ष सुधारेर 64.18 अङ्क ल्याउँदै लमही नगरपालिका तेस्रो भएको छ। बंगलाचुली गाउँपालिकाले 50.5 अङ्क पाएर गत वर्ष नवौं भएको थियो। यस वर्ष बंगलाचुलीले स्थान सुधार्दै 62.57 अङ्क पाएर चौथो भएको छ भने तुलसीपुर महानगरपालिकाले 57.4 अङ्क पाउँदै गत वर्ष छैठौं भएकोमा यस वर्ष 61.53 अङ्क पाएर पाँचौं भएको छ। गत वर्ष दोस्रो भएको घोराई उपमहानगरपालिकाले 66.9 ल्याएको थियो। यस वर्ष 61.08 अङ्क ल्याएर घोराई छैठौं भएको छ। गत वर्ष 60.6 अङ्क पाउँदै तेस्रो भएको दङ्गीशरण गाउँपालिकाले यस वर्ष 60.97 पाएर सातौं भएको छ। गत वर्ष बबई गाउँपालिकाले 56.4 अङ्क पाएर सातौं भएकोमा यस वर्ष 60.86 अङ्क पाएर आठौं भएको छ। गत वर्ष चौथो भई 60.1 अङ्क पाएको गढवा गाउँपालिकाले यस वर्ष नवौं भएर 58.95 अङ्क पाएको छ। राजपुर गाउँपालिकाले 52.6 अङ्क पाएर आठौं भएको थियो भने यस वर्ष 49.17 अङ्क ल्याएर सबैभन्दा कमजोर भएको छ। स्थानीय तहलाई संघीय सञ्चित कोष तथा प्रदेश सञ्चित कोषबाट प्रदान गरिने वित्तीय समानीकरण अनुदान अन्तर्गत कार्य सम्पादन मूल्याङ्कनका आधारमा अनुदान सिफारिसका लागि आयोगले कार्य सम्पादन मूल्याङ्कन गर्दै आएको छ। कार्य सम्पादन मूल्याङ्कन गर्दा आयोगले स्थानीय तहसँग तथ्याङ्कहरू मागेर त्यसको आधारमा र उपलब्ध तथ्य सही वा गलत भएको प्रमाणित गरेर सोही आधारमा अङ्क प्रदान गरिने गरिन्छ। आयोगले विभिन्न 17वटा सूचकमा रहेर स्थानीय तहको कार्य सम्पादन सम्बन्धी मूल्याङ्कन गरेको थियो। कार्य सम्पादनमा कमजोरी देखिएका पालिकाहरूमा आर्थिक सुशासन, खर्च प्रणाली, राजस्व संकलनमा प्रभावकारिता न्यून रहेको पाइएको छ।
यसैबीच पालिकाहरूको देशैभरको कार्य सम्पादनमा अर्घाखाँचीको पानिनी गाउँपालिका पहिलो भएको छ। कार्य सम्पादन मूल्याङ्कनमा गाउँपालिकाले 83.84 अङ्क प्राप्त गर्दै देशभरका 753वटै पालिकामध्ये पहिलो भएको हो। दोस्रो भएको रुकुम पश्चिमको चौरजहारी नगरपालिकाले 82.15 अङ्क प्राप्त गरेको छ। यसैगरी गुल्मीको मालिका गाउँपालिका 80.98 अङ्कसहित तेस्रो भएको छ भने गुल्मीकै धुरकोट गाउँपालिका 80.52 अङ्कसहित चौथो भएको छ। यी चारवटा पालिकाले मात्रै 80 अङ्क पार गरेका छन्। कार्य सम्पादनमा सबैभन्दा कमजोर रौतहटको देवाही कोनाही नगरपालिका परेको छ। उसले 30.91 अङ्क मात्रै प्राप्त गरेको छ। प्राय मधेसका पालिकाहरू कमजोर देखिएका छन्। यसैबीच देशभरका 6वटा महानगरपालिका मध्ये विराटनगर महानगरपालिका 78.11 अङ्कसहित सबैभन्दा बलियो देखिएको छ भने संघीय सरकारको राजधानी नै रहेको काठमाडौँ महानगरपालिका भने 44.97 अङ्कसहित सबैभन्दा कमजोर देखिएको छ। दोस्रो स्थानमा परेको ललितपुर महानगरपालिकाले 76.33 अङ्क प्राप्त गरेको छ। तेस्रो स्थानमा रहेको भरतपुर महानगरपालिकाले 68.04 अङ्क प्राप्त गरेको छ। चौथोमा रहेको पोखराले 58.04 र पाँचौं स्थानमा रहेको वीरगञ्ज महानगरपालिकाले 54 अङ्क प्राप्त गरेको छ। आयोगले बजेट तर्जुमा र कार्यान्वयन, राजस्व परिचालन, लेखा परीक्षण, शिक्षा, स्वास्थ्य र सुशासन लगायतका 17वटा सूचकका आधारमा मूल्याङ्कन गरेको जनाएको छ।
स्थानीय अर्थतन्त्रको विकास र सबलीकरणका लागि बहुपक्षीय सहकार्य निर्माणबारे लुम्बिनी प्रदेशमा सरकारवालाहरूबीच छलफल गरिएको छ। लुम्बिनी प्रदेश सभा अन्तर्गत अर्थ उद्योग तथा पर्यटन समितिको आयोजना तथा लुम्बिनी प्राविधिक विश्वविद्यालय र सेवा प्रतिष्ठान नेपालको संयुक्त सहकार्यमा कार्यक्रम गरिएको हो। कार्यक्रममा उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेले प्रदेशको विकास मोडेल नै परिवर्तन गर्नुपर्ने आवश्यकता औल्याउँदै शिक्षा, सिप, उद्यम र रोजगारीलाई अनिवार्य रूपमा एक आपसमा जोड्नुपर्ने बताउनुभयो। उहाँले नीति बनाउँदा कागजी प्रक्रिया भन्दा व्यावहारिक कार्यान्वयनमुखी बनाइनुपर्नेमा जोड दिनुभयो। यसैगरी प्रदेश युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेले खेलकुदको माध्यमबाट प्रदेशलाई समृद्ध बनाउन सकिने आधार रहेको, युवाहरूलाई अनुशासित र जिम्मेवार बनाउन सरकारले प्राथमिकता राखेको पनि बताउनु भएको छ। यसैगरी प्रदेश योजना आयोगका सचिव खिमबहादुर कंवरले प्रदेशको अर्थतन्त्र र मानव स्वास्थ्य बीच गहिरो सम्बन्ध रहेको उल्लेख गर्दै आर्थिक गतिविधि विस्तारले जीवनस्तर सुधार हुने बताउनु भएको छ। उहाँले उद्यम दर्ता प्रक्रियालाई एकद्वार प्रणाली मार्फत सरल बनाउनु पर्नेमा समेत जोड़ दिनुभएको छ।
दाङको देउखुरी स्थित कालाकाटेमा अटो र टिप्पर ठोकिएर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। ज्यान जानेमा गढवा गाउँपालिका 1 कालाकाटेका 26 वर्षीय अटोका चालक जोरकुमार पुन रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। हिजो बिहान भालुबाङबाट कालाकाटेतर्फ जाँदै गरेको ना 8 ख 3264 नम्बरको टिप्पर र कालाकाटेबाट भालुबाङतर्फ आउँदै गरेको रा 1 ह 7355 नम्बरको अटो ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा परी गम्भीर घाइते भएका पुनलाई उपचारका लागि भालुबाङ अस्पतालमा लगिए पनि उपचारकै क्रममा उहाँको ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा संलग्न टिप्पर र टिप्परका चालकलाई इलाका प्रहरी कार्यालय गढवाले नियन्त्रणमा लिएको छ। अटोमा विद्यालय जान लागेका अन्य 5 जना विद्यार्थीहरू पनि सवार रहेको र उनीहरू पनि घाइते भएकाले उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ।
दाङको तुलसीपुर 6 स्थित मदन आश्रित चोकमा कालोपत्री गरिएको सडक एक हप्ता नहुँदै उत्रिएको भन्दै स्थानीयले गुनासो गरेका छन्। तुलसीपुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिले पाइप बिछ्याउने क्रममा खनेको सडक कालोपत्री गरे पनि गुणस्तरहीन गरेको स्थानीयको भनाइ छ। उनीहरूले पुनः गुणस्तरीय कालोपत्रीको माग गरेका छन्।
मेरो नाम बालकृष्ण लामिछाने। ठुलो पाइप जुन लिफ्टवाला पाइप थियो त्यो गाह्रो बेला यो बाटो खन्यो। खनेपछि त्यस बेला पनि तपाईँको हामीलाई दुःखै दिया हो, किनभने भार दिएन, धुलो उड्यो होइन, नजिककोलाई हामीलाई धुलोले पनि असर गर्यो। त्यसपछि पछाडि हामी दुई तीन पल्ट खानेपानीमा पनि गएको थियौँ, अनि बनाइदिन्छ भनेर भने खाल्टा खुल्टी पछि एक टिप ल्याएर बालुले खाल्टा पुर्यो, पछि पिच भयो, तर गुणस्तरीय भएन। यस्तो छ बाटो, ल ठिक छ, उसले खन्या 2 मिटर हो भने 2 मिटर पिच गरिदियोस्, तर गुणस्तर हिसाबले गरोस्।
खास यो कसको कमजोरीले गर्दा यो अवस्था आयो जस्तो लाग्छ हजुरलाई?
खानेपानीले पनि अनुगमन गर्नुपर्ने, ठिक छ बनाउने काम ठेकदारको हो भने पनि खानेपानीले अनुगमन गर्नुपर्ने, अनुगमन पनि खानेपानीले गरेको देखेन। खानेपानीको इन्जिनियर आएर हेर्नुपर्ने हो नि त, यो गुणस्तर छ छैन भनेर। आजसम्म इन्जिनियर देखिया छैन खानेपानीको। अनि हाम्रो जनताको सामनेमा ठेकदारले हामीलाई यस्तै भन्ने गर्ने भने त यस्तै गरी भन्छ, अनि हामीले भनेर त उसले मान्दैन। लगानी त खानेपानीको त्यो हुनाले यसमा के भइरहेछ, किन यस्तो बाटो भयो?
पूर्ण के छ, जति बन्यो त्यो गुणस्तर हुनु पर्यो। यो बनाएको 3-4 दिन भएको छैन, यस्तो खुट्टा हिँड्दाखेरि चिप्लिन्छ जान्छ, यो गुणस्तर हुनु पर्यो। यो देश जलिरहेछ, देशमा भ्रष्टाचार भयो, कुरीति भयो, एउटा सिस्टम भएन भनेर देशै जलिरहेछ, मान्छे मरेका छन्। आजै पनि यो बनाउने ठेक्का दिने गर्ने हामीलाई बेकुफ सोचिरहेछन्। यो भएर हजुरले चाहिँ यो सामाजिक निकायमा राम्रो तरिकाले यिनका चेतकान खुल्ने गरेर यिनका चेतकान खुलाइदिनु होला भन्ने मैले हजुरलाई सम्झाएँ। अलिअलि लिएर गुणस्तर नभएर यसलाई चाहिँ लगाएर भाइब्रेसन लगाएर दबाएको मात्रै छ। 3-4 दिनमा निक्लिन्छ नि। हजुर पनि एउटा पत्रकारितामा गरेर मान्छे हेर्नुहोस्, यस्तो पिच हुन्छ।
यज्ञबहादुर बस्नेत खानेपानीले नै यो पिच गराउन लगाएको होइन। यो पहिला सुरुमा लिफ्ट सिँचाइ आयोजनाले ठुला पाइपहरू चाहिँ बबई नदीबाट पानी ल्याउनको लागि यहाँ चाहिँ पाइपहरू पहिला भर्दाखेरि यो चाहिँ बिगारेको थियो बाटो, यहीलाई मर्मत गर्नलाई यो गरेको, तर यो चाहिँ गुणस्तरीय छैन। हामी एकदम दुखी छौँ यसको लागि। यसमा चाहिँ जुन मेटेरियल हो, जुन गुणस्तर हुनुपर्ने हो, त्यो चाहिँ भएन। यो झारा टार्ने किसिमको काम हो कि।
ए बनाउँदाखेरि हजुरलाई थाहा भएन यस्तो रहेछ भनेर?
होइन, किन थाहा नहुन, हामीले आउँदाखेरि यसो भयो भन्दाखेरि किन अलि राम्रो गर्नुपर्ने, यही नै हो भन्छ, अब गइहाल्छन्, अब के भन्ने। तुरुन्तै फेरि चाहिँ यसलाई गुणस्तरीय बनाउनु पर्यो, पुनर्निर्माण गर्नु पर्यो।
यता तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाई समितिका अध्यक्ष एमकान्त भण्डारीले यो समस्याबारे बुझेर समाधान गर्ने बताउनुभयो।
मैले त्यहाँ चोकैमा अलि के भएको छ भनेर मैले बुझेको थिएँ, त्यसले पिचवाला म त्यसमा मिलाउँछु हजुर भनेको छ। मैले सोधेको थिएँ अलिकति खराब भएको छ भने। खानेपानी मार्फत एकजना केटाले गरे हो, पिच गर्ने केटा छुट्टै हो। त्यहाँ अलिकति के छोडेछ कि छोड्यो होला कि गर्दा गर्दै बिच बाटो मेरो कहीँ छोड्यो होला।
छोड्यो भन्दा पनि त्यो पिच गरेको भाग चाहिँ चम्किन्छ, त्यो अलि डुप्लिकेट जस्तो भयो, अलिकति मापदण्ड गुणस्तरीय भएन भन्छन्।
म त्यसलाई भनेको छु बिहान, त्यो म पनि हेर्छु गएर के रहेछ, म त्यो बनाउनु लगाएको छु।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082416002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
बाँके राष्ट्रिय निकुञ्जबाट फैलिएको पाटेबाघको आतंक बढ्दै जाँदा सल्यानको कालीमाटी गाउँपालिकाका स्थानीय बासिन्दा त्रसित बनेका छन्। समस्या समाधानको माग गर्दै सामुदायिक वन उपभोक्ता महासंघ सल्यानले सरकारवालासँग अन्तर्क्रिया तथा विरोध कार्यक्रम समेत गरेको छ। कालीमाटी गाउँपालिका 6 र 7 अन्तर्गत पर्ने घुइयाबारी र हात्तीढुङ्गा क्षेत्रमा पछिल्लो समय बाघको आक्रमण बढ्दै गएको स्थानीयले बताएका छन्। बाघको आक्रमणबाट स्थानीय धनसरा राउत र चन्द्रबहादुर खप्तरी मगरको ज्यान जानुका साथै अन्य एकजनाको पनि ज्यान गइसकेको बताइएको छ। साथै बाघले घरपालुवा जनावरमाथि पनि निरन्तर आक्रमण गर्दै क्षति पुर्याउँदै आएको छ। मध्यवर्ती क्षेत्रमा पर्ने यी बस्तीका स्थानीयले आफूहरू असुरक्षित बनेको भन्दै वन्यजन्तुबाट जोगाउने प्रभावकारी व्यवस्था गर्न माग गरेका छन्। सुरक्षाको व्यवस्था गर्न नसकिने अवस्था आए मध्यवर्ती क्षेत्र नै खारेज गर्नुपर्ने माग समेत उठ्न थालेको छ। सामुदायिक वन उपभोक्ता महासंघ सल्यानका अध्यक्ष पुरुषोत्तम भट्टराईले निकुञ्ज क्षेत्रले गरेको नकारात्मक प्रभावप्रति आफूहरू आन्दोलनमा उत्रिएको बताउनुभयो। उहाँले बाँके राष्ट्रिय निकुञ्जले स्थानीय जनजीवनमा पारेको असरबारे विभिन्न सरकारवाला, सामुदायिक वन उपभोक्ता समिति र स्थानीयसँग पनि अन्तर्क्रिया गरी आगामी रणनीतिका बारेमा छलफल गरिएको जानकारी दिनुभएको छ। आन्दोलनलाई निरन्तरता दिँदै जनतालाई सचेत गराउने निर्णय समेत गरिएको उहाँले बताउनुभयो। कालीमाटी गाउँपालिका 7 का वडा अध्यक्ष मित्रलाल रिजालले स्थानीयको समस्या समाधानका लागि सरकार संवेदनशील बन्नुपर्ने बताउनु भएको छ। उहाँले निकुञ्ज क्षेत्रभित्र बसोबास गर्ने नागरिकको जीवन सुरक्षामा राज्यले जिम्मेवारी लिनुपर्ने भन्दै आवश्यक परे निकुञ्ज नै खारेज गर्नुपर्ने बताउनु भएको छ। हात्तीदमार घुइयाबारी मध्यवर्ती क्षेत्र उपभोक्ता समितिका अध्यक्ष डम्बर पुनले बर्दिया तथा बाँके राष्ट्रिय निकुञ्जबाट आएका पाटे बाघका कारण स्थानीय त्रसित भएको बताउनुभयो। बाघको आक्रमणबाट 3 जनाको ज्यान गइसकेको र पशु चौपायामा समेत क्षति पुगेको भन्दै दीर्घकालीन समस्या समाधानका लागि निकुञ्जले बाघको संख्या व्यवस्थापन गर्नुपर्ने र वन्यजन्तु बाहिरिनुको कारणबारे अध्ययन गरी कानुनी व्यवस्था परिमार्जन गर्नुपर्ने उहाँको भनाइ छ। स्थानीय वन महासंघ सल्यानका अध्यक्ष शशिराम ओलीले स्थानीयको समस्या सरकारसँग पुर्याउन महासंघले निरन्तर समन्वय गरिरहेको बताउनुभयो। आगामी निर्वाचनमा उम्मेद्वारहरूले यो समस्या समाधानका लागि प्रतिबद्धता पनि जनाउनै पर्ने उहाँको भनाइ छ। निकुञ्ज खारेज गर्ने वा मानव बस्ती व्यवस्थापन गर्ने विकल्पमा स्पष्ट निर्णय आवश्यक रहेको उहाँले बताउनुभयो। कार्यक्रममा 5 बुँदे निर्णय समेत गरिएको छ, जसअनुसार सामुदायिक वन उपभोक्ता समूहहरूले आफ्ना समूहबाट निकुञ्ज खारेजीको निर्णय गर्ने, राष्ट्रिय निकुञ्ज ऐन 2029 संशोधन गरी उपभोक्ता मैत्री बनाउने, आगामी निर्वाचनमा उम्मेद्वारहरूसँग निकुञ्ज व्यवस्थापनका बारेमा लिखित रूपमा प्रतिबद्धता लिने, निकुञ्ज विरुद्धको आन्दोलनलाई निरन्तरता दिने र संघर्षका कार्यक्रम सहजीकरण गर्न स्थानीय वन महासंघका न्यायिक समितिका संयोजक चन्द्रबहादुर बुढालाई जिम्मेवारी दिने पनि निर्णय गरेको बताइएको छ।
दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 80 अर्ब 70 करोड घनमिटर परिमाणमा खनिज ग्यासको भण्डारण रहेको पुष्टि भएको छ। चीनको चाइना जियोलोजिकल सर्वे कम्पनीले नेपाल सरकारलाई बुझाएको अन्तिम अन्वेषण प्रतिवेदन अनुसार जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास भण्डारण रहेको पाइएको हो। खानी तथा भूगर्भ विभागका प्रवक्ता धर्मराज खड्काका अनुसार चिनिया टोलीले विस्तृत अध्ययनपछि यो तथ्याङ्क सार्वजनिक गरिएको हो। यसअघि गरिएको प्रारम्भिक प्रतिवेदनमा सो क्षेत्रमा 1 अर्ब 12 करोड घनमिटर ग्यास हुन सक्ने अनुमान गरिएको थियो। थप परीक्षण र अन्तिम अध्ययनले पूर्वानुमान भन्दा निकै ठूलो परिमाणमा ग्यास रहेको प्रमाणित गरेको उहाँले बताउनुभयो। भण्डारण पुष्टि भए पनि यसको व्यावसायिक उत्पादन र उत्खनन क्षमताको वास्तविक जानकारी भने ओइल टेस्टिङ पछि मात्रै प्राप्त हुने विभागले जनाएको छ। उहाँका अनुसार अबको चरणमा ड्रिल गरिएको स्थानमा अन्य उपकरण प्रयोग गरी चट्टान फुटाउने वा प्राकृतिक ग्यासलाई विस्थापित गर्ने प्रक्रिया अपनाइनेछ। त्यसपछि निस्कने ग्यासमा भएका तत्त्वको प्रयोगशाला परीक्षण गरिनेछ र मात्रै व्यावसायिक उत्पादनको प्रक्रिया अघि बढ्ने उहाँले जानकारी दिनुभयो। नेपाल सरकार र चीनको जियोलोजिकल सर्भेबीच 2 अर्ब 40 करोडको आर्थिक तथा प्राविधिक सहयोगमा पेट्रोलियम खानी अन्वेषण गर्ने सम्झौता भएको थियो। सोही अनुसार चिनिया टोलीले seismic survey, geological survey, magnetotelluric survey र जियोकेमिकल सर्वे सम्पन्न गरिसकेको विभागका प्रवक्ता खड्गाले जानकारी दिनुभयो। उहाँका अनुसार हाल प्राप्त अन्तिम प्रतिवेदनमाथि विभागले थप अध्ययन समेत गरिरहेको छ भने बाँकी कामका लागि अनुदान सहयोग गरिदिन नेपाल सरकारले चीन सरकारलाई आग्रह समेत गरेको छ।
रुकुम पश्चिमको प्रमुख व्यापारिक केन्द्र खलङ्गा र आसपासका बजार क्षेत्रको फोहोर एक महिनादेखि नउठ्दा समस्या भएको छ। जिल्लाको सदरमुकाम समेत रहेको मुख्य बजार क्षेत्रको फोहोर चोकचोकमा जम्मा हुँदा दुर्गन्ध फैलिन थालेको स्थानीयले बताएका छन्। नगरपालिकाले फोहोर फाल्दै आएको वडा नम्बर 2 स्थित सतीपोलेमा स्थानीयले अवरोध गरेपछि एक महिनाभन्दा लामो समयदेखि मुसिकोटको खलङ्गा, बागबजार, सेरीगाउँ, सल्ले, सोलाबाङ लगायतका ठाउँको फोहोर उठ्न सकेको छैन। नगरपालिकाले पटक पटक झुक्क्याएर 13 वर्षदेखि सतीपोलेमा फोहोर फालिरहेको र त्यसले स्थानीयलाई असर गरेको भन्दै उक्त क्षेत्रका स्थानीयले गत पुस 21 गतेदेखि फोहोर फाल्न रोक लगाएका छन्। सोही कारण लामो समयदेखि फोहोर उठ्न नसकेको बताइएको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 58 जिल्लाका 124 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। हिजोसम्म 1,57,78,000 मतपत्र छपाई भएको आयोगका सहायक प्रवक्ता प्रकाश नेउपानेले जानकारी दिनुभएको छ। यसैबीच निर्वाचन आयोगले फागुन 21 गतेको प्रतिनिधि सभा चुनावका लागि मतपत्र ढुवानी समेत सुरु गरिसकेको छ। आयोगका मुद्रण अधिकृत बाबुराम कोइरालाका अनुसार हिजो कर्णाली प्रदेशका सल्यान, रुकुम पश्चिम, डोल्पा, मुगु, हुम्ला, कालीकोट, जुम्ला, जाजरकोट, दैलेख र सुर्खेत गरी 10 जिल्लाको मतपत्र ढुवानी कार्य सम्पन्न भएको समेत बताउनु भएको छ।
नेपाली कांग्रेसले फागुन 21 गतेको प्रतिनिधि सभा चुनावका सन्दर्भमा पार्टीका निकायहरूमा 34 बुँदे परिपत्र पठाएको छ। चुनाव जित्ने नाममा जे पनि आश्वासन नदिन उम्मेद्वार लगायतलाई सचेत गराउँदै कांग्रेसले मातहतका निकायलाई निर्देशन समेत दिएको हो। पार्टीले राष्ट्रिय योजनाबारे केन्द्रको टोलीले दृष्टि निर्माण गर्ने र स्थानीय परियोजनाका सम्बन्धमा आवश्यकताका आधारमा मात्रै धारणा निर्माण गर्ने भन्दै अनावश्यक रूपमा जनतालाई आश्वासन नबाँड्न आग्रह गरेको हो।
प्रधानमन्त्री सुशीला कार्कीले हिमाली जिल्लामा पनि फागुन 21 गते नै चुनाव गराउन सम्भव रहेको बताउनु भएको छ। हिजो सोलुखुम्बुको नाम्चे र सल्लेरी पुगेर सरकारवाला निकायसँग छलफल गरेपछि उहाँले देशभर फागुन 21 गते नै चुनाव सम्पन्न हुने बताउनु भएको हो।
र अहिले नेपालमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार जसको प्रभावले गर्दा कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी र हिमाली भूभागमा आंशिक बादल लागेको छ भने बाँकी भूभागको मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो तराई भूभागका केही स्थानहरूमा मध्याह्नसम्म हुस्सु र कुहिरो रहनेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बादल र बाँकी प्रदेशका केही स्थानमा आंशिक बादल लाग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।